अब म को हुँ भनेर आफूले आफूलाई चिन्दै र अरूलाई चिनाउनु पर्छ भन्ने मेरो मनमा लागेर अब म ठुलो मान्छे पनि होइन, कोही भन्दा भनौँ न कसै यस्तो गर्नुपर्छ भने रिस राग बोकेर पनि हिँड्दिनँ। म आफू बाँच्छु, अरूलाई बचाउँछु, सोच र विचार बदलेर आएको छु।
कति राम्रो। कति घन्टा आराम गर्नुहुन्छ तपाईँले नर्मली?
नर्मली कहिलेकाहीँ 2 घन्टा, बेसीमा भनेको 3-4 घन्टा
ओहो, त्यतिमा पुग्छ?
पुऱ्याउनै पर्यो। बेलुका गएर घरमा चाँडै गए पनि मेरो सुताइ भनेको 1-2 बज्छ। अनि त्यो जब भाले बाज्न थाल्यो, मान्छे हिँड्न थालेपछि उठिहाल्छ है, अनि निन्द्राले पनि छोड्छ। निन्द्रा चाहिँ कमै मलाई अहिले लाइफमा म त यसो विचार गर्छु, सधैँभरि सुतेर को चाहिँ ठुलो भएको छ र होइन। अब जो सुत्दै नसुतेर नि कसले नै चन्द्रमा छ र जस्तो पनि लाग्छ, तर त्यो मान्छेलाई ह्याबिट हुँदो रहेछ क्या एउटा, यो समयमा उठ्ने यति समयमा सुत्ने भनेको त्यो ह्याबिटमै चल्दो रहेछ मान्छे। र त्यही भएर भनेको बेलामा गएर अब 9 बजे गएर म सुत्छु, अब 5 बजी बिहान उठ्छु भनेर निन्द्रै नलागेपछि के गरेर त्यहाँ गएर पल्टिनु, बरु मोबाइल सोबाइल चलायो, ध्यानमा बस्यो। अरूको लागि बढी सोच्ने गर्नुभन्दा पनि आफ्नो लागि म सोच्ने बढी गर्छु, किनभने मैले अझै कसरी उपचार गर्ने, मान्छेलाई कसरी बचाउने, कुन विधि विधान अपनाउने, त्यो कुरामा मात्र बढी मेरो फोकस हुन्छ। अरूको लागि सोच्ने समय चाहिँ छैन। फेरि यो कुरा ढुक्क हुनु होला, प्रकाश भुजेलले अरूको लागि सोच्छ, अरूको लागि नराम्रो सोच्छ, अरूलाई सिद्धाउनु पर्छ भन्ने सोच र विचार लाइफमा बोक्दैन।
कति राम्रो। यो त पहिला पनि त तपाईँले बोक्नु भएको थिएन नि।
होइन, यस्तो थियो पहिला अलिकति म गलत साथीहरूको लैलैमा लागेको थिएँ। अहिले ती गलत साथीहरू मानव सेवामा छैन, हेर्नुहोस् होइन। तिनीहरूलाई घोक्रो ठ्याक लाएर चाहिँ निक्लिने साथ कतिजना निकाले, कोही पहिल्यै निकाले। अहिले चाहिँ मानव सेवामा भनेको निष्पक्ष भावनामा मनभित्र हरिभएका मान्छेहरू कसैलाई ओम्ला ठडाउने होइन कि कसैलाई एक सड्कन हान्यो भने अर्को गाला पनि कुट्नु भन्ने खाले मात्र राखिन्छ। त्यो प्रतिकार गर्ने, झगडा गर्ने, उसँग चाहिँ गएर चाहिँ तछाड मछाड गर्ने त्यस्ता मान्छे मानव सेवामा टिक्दैनन्। यदि बस्न चाहने, गर्न सक्छु भन्ने मान्छे अरूको गाली वचन खान सक्ने चाहियो होइन, अरूको दुःखमा घाउपट्टि मलम बन्न सक्ने मान्छे मानव सेवाको सेवकदार हुन्छ। अबदेखि चाहिँ यो कुरा लेखेर राख्नु, दादा या डन मै हुँ भन्ने हिरो होइन, कपाल ठडाउने अब यसो यस्तो ज्यान भएकाहरू चाहिँ अलिक टाढै बस्छन् मानव सेवामा। मान्छेले भन्छन् हिजोको दिनमा 20-30 जना मान्छे बडीगार्ड बोकेर हिँड्ने मान्छे किन एक्लै एक्लै हिँड्ने भन्छ क्या। अब यो जिन्दगी मरेर बाँचेर आएको मान्छे के को डर, म त एउटा कालबाट बाँचेर आएको मान्छे होइन, मर्न डर लाग्दैन मलाई।
हेर्नुहोस् त, तपाईँ भित्र भइराख्दा अथवा यहाँ आइराख्दाखेरि पनि यतिका धेरै भक्तालुजनहरू चाहिँ आउनु होला भन्ने कुरा त कहिले कल्पना थियो? आज त असाध्यै धेरै हुनुहुन्छ कि प्रकाश मानव सेवामा कहाँ कहाँदेखि हुम्ला जुम्ला रुकुम रोल्पादेखिको व्यक्तित्वहरू आइराख्नु भएको छ। अझै धेरै यतिका धेरै भिडले हामीलाई घेरी पनि राखेको छ। त्यो भएको भएर यो दिनको कल्पना, यो दिनको आश चाहिँ थियो कि थिएन निस्केर पहिलोपटक यहाँ सिर्दै गर्दाखेरि?
होइन, प्रकाश भुजेल कि यो संसारबाट अन्त्य नै हुनुपर्छ होइन, होइन भने प्रकाश भुजेल रहने जेलसम्म बिरामी चाहिँ झाँक्रीको एउटा इतिहास कोर्ने नै प्रकाश भुजेल हो। यो कुरा काठमाडौँका माता झाँक्री साधु सन्त मन्त सबैलाई भनिदिनुहोस्। अहिले मै हुँ भन्ने, हिजोको म फलाना झाँक्री फलाना यस्तो भन्नुहुन्छ, तर त्यो गुरुको इज्जत राख्ने चाहिँ भुजेलले हो। यो कुरा चाहिँ त्यो झाँक्री गुरुहरूलाई थाहा होस्, ती सङ्घ संस्थालाई पनि थाहा होस्, प्रकाश भुजेलले नै इतिहास रचाएको हो। सिद्धिसकेका क्या इतिहास भनेका सकिसकेका माता झाँक्री साधु सन्त मन्त भनेर कसले चाहिँ खोज्दै आउँथ्यो त काठमाडौँमा पहिला एक दुईजना आउने त्यो आफ्नै ठाउँ। अहिले त अमेरिका, अस्ट्रेलिया, हङकङ, जापानबाट आउनु कारण भनेको आज भुजेलले गरेर हो भन्ने उहाँहरूलाई थाहा छैन। तर इतिहास रचेको मैले हो, तर अन्त्य हुन गाह्रो छ। यो एउटा सत्यको भनौँ न, हिजो परम पुर्खादेखिबाट बाउबाजेबाट चलिआएको रीतिरिवाजलाई अँगालेको छु। मर्न दिन्न, हराउन दिन्न। जुन दिनसम्म यो धरतीमा रहन्छु त्यो दिनसम्म म नरहेको खण्डमा पनि अरूलाई पनि यो कार्य, यो कामलाई कहिले पनि आफ्नो भाषा, यो रीतिरिवाजलाई, संस्कारलाई मेटाउनु भनेको आफ्नो इतिहास मेटाउनु, आफ्नो चाहिँ यो के भन्छ जति हामीले गरेको बाउबाजेको धर्म मेटाउनु हो। यो मर्न दिनुहुन्न, यसलाई जगेर्ना गर्नुपर्छ।
यसलाई जति बचायो हाम्रो देश नेपाल त्यति बच्छ, यो पृथ्वीको आयु त्यति रहन्छ भन्ने मेरो
जस्तो गुरुसँग एउटा गुनासो धेरैले गर्नुहुन्छ कि जहिले पनि एउटै ड्रेसमा हामीले देखिरहेका हुन्छौँ होइन, ड्रेस त सफा हुन्छ नै सधैँभरि होइन, तर सधैँ के अब यही ड्रेसमा हामीले देखिरहेका छौँ। अझ मैले त नर्मल आउट ड्रेसमा त आजसम्म देखेको पनि छैन, कसैले पनि देख्नु भएको छैन।
हो एकदम यो कुरा राम्रो, एकदम तपाईँले कुरा यो धेरैजनाले भन्छ गुरुले एक जोर लुगालाई चाहिँ त्यही लुगा धुँदै लाउँदै गर्छ कि क्या भन्दो रहेछ है, एउटै भेषमा भन्छ।
यो खास किन हो?
अब म कहाँ अब बोरा ओढेर हिँड्नु भएन होइन। अब मैले चाहिँ लगभग मेरो चाहिँ 14 जोर जति छ, यो 14 जोर छ। अनि कलर चाहिँ फरक फरक हुन्छ, तपाईँहरूले अनुमान गर्नुभएको रहन्छ।
होइन, हो
कहिले यो रातोको कलर अलिकति गाढा हुन्छ, कतिको नर्मल हुन्छ होइन। अनि यो लगाएको लुगा पनि कुनै दुध कलरको पुरै सेतो न सेतो हुन्छ, कुनै ठिक्क, कोही गाढा त्यस्तो छ भने यो कपडा पनि हेरेर लगाएको छु क्या।
हो।
यो कपडा यो भेडाको उनबाट बनेको, नेपालमा बन्ने लुगाहरू चाहिँ त्यति राम्रो मैले देखिएन है।
सायद नेपालसम्म आइपुग्दा यो लुगाको कति कति पर्दो रहेछ अन्दाजै?
यो मलाई त चिनो ल्याइदिएको कहाँ, म त किनेर लगाएको होइन।
यदि किन्न पर्यो भने?
अब किन्न पऱ्यो भने मलाई थाहा छैन, मैले किनेर लगाएको होइन है, म त फेरि ढाँट्नुहुन्न। मलाई यो चिनो ल्याइदिएको एउटा आमा, 73 वर्षको आमा, छोरा जापानमा छ अरे, अनि छोराले आमालाई लगा भनेर पठाइदिइरहेछ, आमाको पालो मलाई ल्याएर दिनु दान बुढी बाउले कहाँ हेरिराखेँ होला, ओहो फेरि भन्यो भन्दा होला बुढी बाउ फेरि भोलि दौडेर आउने नि बेर छैन। मलाई यो कपडा ती बुढी आमाले ल्याइदिएको, ती बुढी आमा कहिले पनि नमरुन् कठै पर, ती मेरी आमा हुन्, मलाई माया गरेर मलाई ल्याइदिनु भएको। यो हेर्दा पातालो देख्छ, सामान्य देख्छ, तर यो कपडा चाहिँ लाउँदाखेरि कुनै चिसो नपसेको जस्तो होइन, भित्र अनुभव चाहिँ अर्कै फिल हुने क्या। जब भित्र त एउटा टी सर्ट लाए पनि तपाईँहरूले लगाएको ज्याकेट जस्तो तातो भइरहेको छ। यो चाहिँ विदेशको कपडा हो। अनि नेपालको कपडाहरू चाहिँ के हुन्छ भने लगाउँदाखेरि बढी पोल्ने होइन, अनि त्यो तपाईँको चाहिँ पसिनाहरू त्यहीँ टाँसिने, त्यस्तो भएको कारणले गर्दा नेपालको पनि छ, अनि यो जापानको है बाहिरको देशको पनि लगाइरहेको छु।
कस्तो राम्रो 14 जोड छ है यस्तै यस्तै लुगाहरू।
मेरो घरभरि छ, मैले त देखाउनै पर्छ भने देखाइदिन्छु, तपाईँहरूले त विश्वास नगर्ला फेरि है। के हुन्छ भने मान्छेले एउटै लुगा कति लाउँदो रहेछ, यसले त धुँदै लाउँछ, लाज पनि लाग्छ क्या मलाई। मलाई कुन चाहिँ पत्रकारले नि त्यस्तै भनेको थियो, मिडिया त्यो अगाडि नखोलिकन तपाईँ लुगा चाहिँ खालि एउटै मात्र लाउनुहुन्छ कसले भने हाम्रो हेलो टिभीको मिलन छ, एउटै लुगा लाएको लागे गर्नुहुन्छ गुरु, कहिलेकाहीँ फरक गर्नु न भन्छ।
ए
मेरो घरमा भएकै लुगा त्यही छ त म के लाउनु भन्दा नि 14 जोड चाहिँ मेरो छ।
तपाईँ यति धेरै सरल किन हो? साह्रै सरल हुनुहुन्छ नि तपाईँ।
के छ जिन्दगीमै के छ र सरल, मैले त अझै सोचिरहेको छु कि मान्छेको जिन्दगी यो लोभ लालच घमण्ड अहङ्कार यो बेकार हो क्या। दिन्छु लाउँछु, तिमीलाई ठुलो बनाइदिन्छु, पढाइदिन्छु होइन, डक्टर बनाइदिन्छु, यो भन्ने कुरा सब झुटो हो, मृत्यु सत्य हो। एक दिन मर्न पर्छ, अब के को लागि भाउ देखाउनु छ र के को लागि चाहिँ म हिरो हुँ, सेलिब्रेटी हो भनेर होइन। ए भेट्न आउँदा पनि यसरी पन्छार चाहिँ तपाईँको चाहिँ लाइन बसेर चाहिँ 2 महिना 3 महिनादेखि लाइन बस्न, अब त्यो नबनाउने, त्यो माध्यममा प्रकाश मानव सेवामा हुँदैन। अब जो भेट्न आउँछन् फुत्त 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 भित्र हो। तर कहिलेकाहीँ मेरो कार्यक्रम हुन्छ, अहिले हेर्नु त अब तपाईँहरूले गरेर कार्यक्रम अहिलेको सम्झिरहेको, जमलमा कार्यक्रम छ मेरो, मलाई फोन आइरहेको छ आज, यो के भन्छ तपाईँको तामाङ हेल्मो कि केबाट चाहिँ सम्मान हुन लाग्यो, फोन गरिरह होला। अब मलाई त तनाव भएर हेर्नु त अब कार्यक्रम छ, फेरि त्यहाँ एकजना बहिनीलाई सहयोग गर्न जानु छ, तनाव छ जिन्दगी, हेर्नु एक्लै छु कता दौडिनु भन्ने कुरा हो। आमा हुन्छ भने अर्को प्रकाश एउटा जन्माइदिनु भने बाउ त मरिसक्यो कहाँबाट जन्माउनु।
ए आमाले के भन्नुहुन्छ अहिले तपाईँको यत्तिका धेरै भक्तालुजनहरूले घेर्दै गर्दा अब आमालाई पनि पक्कै पनि थाहा छ, के भन्नुहुन्छ आमाले चाहिँ नितान्त छोराको लागि भन्नुभएको?
मेरी आमा कहिले पनि म मरुन्जेल म बाँचुन्जेलसम्म तँलाई दुःख भएको हेर्न चाहन्न भन्नुहुन्छ बास है। मेरो आमाको सोच छ म मरुन्जेलसम्म तिमीहरू 5 दाजुभाइ देउतासँग लडाइँ गरेर जितेर आएको 5 पाण्डव हो भन्छ क्या। अनि म चाहिँ फेरि अलिकति खतरामै पर्दो रहेछु क्या, 5 पाण्डवको कुन सहदेवमा कि कुनमा पर्दो रहेछु, अलिक कडा खाले लडाइँमा पनि धनुधारीमा पर्दो रहेछु म चाहिँ। अनि मेरी आमाले भन्छ त बाँचुन्जेल नबाँचुन्जेलसम्म तँलाई सुख भएको देख्न चाहन्छु, तँलाई अप्ठ्यारो पऱ्यो 5 दाजुभाइमा कसैलाई म बाँचुन्जेलसम्म, म नमरुन्जेलसम्म।